श्रीमद्भगवद्गीता अध्याय 11 विश्वरूप दर्शन योग श्लोक 35 मा सञ्जय भन्नुहुन्छ, एतत् श्रुत्वा वचनं केशवस्य कृताञ्जलिर्वेपमानः किरीटी नमस्कृत्वा भूय एवाह कृष्णं सगद गदम वीतभीतः प्रणम्य। सञ्जय भन्नुहुन्छ, भगवान केशवको त्यो वचन सुनेर काँपिरहेका किरीटधारी अर्जुन दुवै हात जोडेर नमस्कार गर्दै र बडो भयभीत मुद्रामा फेरि पनि प्रणाम गरेर गदगद वाणीसहित भगवान कृष्णलाई केही भन्न थाले। सञ्जयले बीचमा सहजकर्ताको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। एउटा बलेको दियो र बुझेको दियोको बीचमा जुन संवाद छ, त्यो संवादको बीचमा कतै सञ्जयको भूमिका बार बार आइरहन्छ। सञ्जयले आफ्नो तर्फबाट केही थपेका छन्, अर्जुनले केही भनिरहेका छैनन्, तर अर्जुनको जुन अवस्था देखिँदैछ त्यो अवस्थाको यहाँ विवरण छ र बडो गजब विवरण छ। यसलाई सूक्ष्म दृष्टिले हेर्नुपर्छ र मात्र यसको गहिराईलाई हामी बोध गर्न सक्छौँ। भगवान केशवको, अब यहाँ भगवानको नाम सञ्जयले केशव राखे, बडो अर्थपूर्ण छ। कुनै शब्द, कुनै वाक्य, कुनै अक्षर बिना अर्थ राखिएकै छैन। न केही निकाल्न सकिन्छ, न केही थप्न सकिन्छ, न घटाउन सकिन्छ, केही पनि गर्न सकिँदैन भगवद् गीतामा। भगवानको एउटा नाम केशव रहन गयो। केशव किन रहन गयो भने त्यसो त धेरै अर्थ हुन्छन्, त्यसमध्ये एउटा हो बैरीहरूको संहार गरेको कारणले, राक्षसहरूको संहार गरेको कारणले केशव रहन गयो। भगवान कृष्णको डरलाग्दो रूप, उग्र रूपको चित्रण गर्दैछन् सञ्जय, त्यसकारणले केशव शब्द प्रयोग गर्दैछन्। यो वचन सुनेर काँप्दै गरेका किरीटधारी अर्जुन, अब हेर्नुहोस्, एकातिर केशव बोल्दैछन्, अर्कोतिर किरीटी सुन्दैछन्। भगवानको त्यो रूप जुन अलि डरलाग्दो हुन्छ त्यसलाई केशव भनिन्छ। र त्यो रूप कसले ग्रहण गरिरहेको छ? अर्कोतिर किरीटीले। अर्जुन भनेको भए हुन्थ्यो, पार्थ भनेको भए हुन्थ्यो, कौन्तेय भनेको भए हुन्थ्यो। अघिल्लो श्लोकमा सव्यसाची भन्ने शब्द भगवान कृष्णले अर्जुनको लागि उपयोग गर्नुभएको थियो। अब अचानक यहाँ किरीटी आउँछ। किन किरीटी आउँछ? अर्जुनको मनमा गहिरा भ्रमहरू थिए, अत्यन्तै गहिरा, जुन भ्रम हाम्रो मनमा पनि छन्। त्यो के हो भने केही राक्षसहरूको संहार गरेको कारणले इन्द्रदेवले उनलाई मुकुटहरू दिनुभयो, मुकुट दिनुभएको थियो। त्यो मुकुट दिँदाखेरि भनिएको थियो कि तिम्रो नाम, एउटा नाम किरीटी रहनेछ। त्यसकारणले अर्जुनको नाम किरीटी रह्यो। त्यो किरीट शब्द, मुकुट शब्दबाट अर्जुनले के बुझ्दथे भने मैले इन्द्र देवताले पनि दहन गर्न नसक्ने राक्षसहरूको दहन गरेँ, यानि म इन्द्रदेव भन्दा पनि बलवान छु, म त्यति शूरवीर भएँ भन्ने भ्रम अर्जुनको मनमा थियो। त्यो भ्रम याद दिलाउनको लागि किरीटी शब्द प्रयोग गर्छ, अर्जुनभित्रको मनोविज्ञान देखाउन। अब अघिल्ला श्लोकहरूमा हामीले देख्यौँ कि अध्याय 11 को श्लोक 15बाट श्लोक 30 सम्म अर्जुनले के के देखे त्यसको विवरण बार बार डराइरहेका छन्, बार बार उग्र रूप भनिरहेका छन्। भगवान म एकदमै डराएँ, यो उग्र रूप बन्द गरिदिनुहोस्, यो विराट रूप बन्द गरिदिनुहोस्, यसलाई बन्द गर्नुहोस्, यो म सहन सक्दिनँ, मेरो क्षमताभन्दा बाहिर रहेछ भनेर अर्जुनले भन्दै थिए। अब भगवानको विराट रूप देख्दा अर्जुन थर थर काँपिरहेका छन्। यहाँ पनि आयो शब्द वेपमानः, कृताञ्जली गरेका छन्, दुवै हात जोडेका छन्, तर डराएका छन्, बेहद डराएका छन् अर्जुन। जुन अर्जुन इन्द्र देवताले नसकेको काम गर्न सक्थे, त्यति धेरै सुरवीर थिए, तिनी अर्जुन आज किन डराए? यसको अर्थ के हो भने संसारको सुरवीरता ईश्वरीय क्षेत्रमा काम लाग्दैन, त्यसो केही पनि अर्थ छैन। म चाहे साधारण बहादुर हुँ, चाहे साहसी हुँ, चाहे वीर हुँ, चाहे सुरवीर हुँ, चाहे परमवीर हुँ, यी पाँचवटा तह हुन् वीरताका। म जुनसुकै तहमा परुँ, जब म दिव्यतालाई देख्न थाल्छु मेरो प्राण काप्न थाल्छ। किनभने त्यहाँ म र मेरा शत्रुहरूको बिचमा मात्रै मामला रहेन, पुरै ब्रह्माण्ड म देख्न थाल्छु। र त्यो ब्रह्माण्डमा म के देख्छु? अर्जुनले के देखे? अर्जुनले भगवान कृष्णको अत्यन्तै डर लाग्दो उग्र रूप देखे। धेरै रूपहरूमध्ये उनले उग्र रूप देखे। अर्जुनले उग्र रूप देखेका हुन् कि अरू कसैले पनि उग्र रूप देख्थे होला? अर्जुनको ठाउँमा खप्तड बाबाले देखेको भए यो उग्र रूप हुँदैन थियो। जसको अन्तर्हृदयमा डर भरिएको छ, भय भरिएको छ, ऊ अरूमाथि जितेर बहादुर हुँ भनेर आफूलाई प्रमाणित गर्ने प्रयास गर्छ। अरू कसैलाई जित्न खोज्नु, जित्ने भावले निस्किनु, सफलताको भावले निस्किनु भित्रको कायरताको अभिव्यक्ति बाहेक केही पनि होइन। मलाई अरू कसैमाथि विजय प्राप्त गर्नु छ भने म भित्र को चाहिँ डराइरहेको छ? अर्जुनभित्र के कुरा डराइरहेको थियो कि अरूलाई नजितिकन चुपचाप बस्नै सक्दैन थियो उनी? के डराएको थियो भित्र? यो डरको अत्यन्तै गहिरो मनोविज्ञान हो। जित्न त्यो व्यक्ति निस्किन्छ जो वास्तवमै हारेको छ। जो व्यक्ति आफ्नो जीवनबाट हारेको छैन त्यो व्यक्ति कसैलाई जित्नै निस्किँदैन। र ठुलो स्वरले को व्यक्ति बोल्छ? जसलाई आफ्नो स्वरमाथि भरोसा सकियो। अरू कसैमाथि तिता शब्दहरूको प्रहार कसले गर्छ? जसलाई आफू मिठो भइकन पनि जीवन बाँच्न सकिन्छ भन्ने भरोसा टुट्यो। अरूलाई डर कसले देखाउँछ? जसलाई अरूसँग डर छ। उसले आक्रमण गर्नुभन्दा पहिले मैले आक्रमण गरिहालौँ न भन्ने भावले मान्छेले डर देखाउँछ। अर्जुनलाई भ्रम थियो कि मैले इन्द्र देवताले गर्न नसक्ने काम गरेँ। इन्द्र देवता यानि देवताहरूका पनि राजा, शक्तिहरूका पनि महाशक्ति, तिनले गर्न नसक्ने काम पनि मैले गरेँ भन्ने अर्जुनलाई भ्रम थियो। तर त्यो भ्रम ईश्वरको अगाडि टिकेन। किन? अब अर्जुनले त्यहाँभन्दा गहिरो लुकेको डर देख्न थाले, भय देख्न थाले। र यो अत्यन्तै उपयुक्त छ, यो अत्यन्तै उपयुक्त छ। महाकवि देवकोटाको एउटा कविता याद गर्न, सम्झन लायक छ। संसार रूपी सुख स्वर्गभित्र रमे रमाए लिभित्र चित्र, सारा भयो त्यो मरुभूमि तुल्य, रातै परे झैँ अब बुझ्छु बल्ल। म खुब रमाएको थिएँ, मेरा आफ्ना सफलताहरूसँग रमाएका थिएँ, कसैमाथि अन्याय गरेको थिएँ म त्यसैमाथि रमाएको थिएँ, कसैलाई जित्न हिँडेको थिएँ त्यसैमाथि रमाएको थिएँ, कसैलाई मैले आँखा तर्दा पनि उसले मलाई हात तर्ने कोसिस गरेको थिएन, म रमाएको थिएँ। तर त्यो के भयो? सारा भयो त्यो मरुभूमि तुल्य, रातै परे झैँ अब बुझ्छु बल्ल, रहेछ संसार निशा समान। बस रात्रि जस्तै रहेछ, त्यहाँ त मैले के गरेँ अर्थै रहेनछ। रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक।
त्यो एकको त ज्ञानै भएन। म संसारमा अरूलाई डराउन दिने, अरूलाई जित्ने त्यो बाटोमा लागेँ, आफूलाई जित्ने बाटोमा त म कहिले पनि लागेन। महाकवि देवकोटा भन्दा पनि भाग्यमानी रहेछन् अर्जुन, किनभने महाकवि देवकोटाको जीवनमा अन्तिम अन्तिम दिनहरूमा यो बोध जन्मियो। अर्जुन त धेरै जीवन अरू बाँच्न बाँकी थियो, त्यहीँनिर बोध जन्मिसक्यो कि म भित्र भयानक ठुलो डर लुकेको छ। अर्जुन काम्नु अत्यन्तै स्वाभाविक थियो। हामीभित्र डरको गहिराई कति छ? जुन दिनदेखि हामी ईश्वरबाट आफूलाई अलग ठान्न थाल्यौँ, त्यसै दिन हामीले अलग शरीर बनाउन थालेको। गरी कीट पतङ्गादिको शरीर बनायौँ, गरी पशुपन्छीको शरीर धारण गऱ्यौँ हामीले, गरी मनुष्यको शरीर धारण गऱ्यौँ र आजसम्म हामी जे जे गऱ्यौँ हेरौँ त त्यसको मूलमा डर छ। डरको कारणले मान्छेले साथी सङ्गी बनाउँछ, डरको कारणले विवाह गर्छ, डरको कारणले अरू खोज्छ, डरको कारणले घर बनाउँछ, डरको कारणले व्यक्ति धार्मिक पनि हुन्छ। ओहो के भइहाल्ला कि भनेर डराउँछ। पुरा जीवन डरको एउटा श्रृङ्खला मनुष्यको। अगाडि के भन्नुहुन्छ? महामरुमा कणझैँ तातो, जलेर मर्दो बिनु आस लाटो, सुकिरहेको तरुझैँ छु खाली, चिताग्नि तापी जल डाल्न फाली। संस्कार आफ्नो सबनै गुमाए, म शून्यमा शून्य शरीर बिलाएँ। संस्कार आफ्नो सबनै गुमाए, म शून्यमा शून्य शरीर बिलाएँ। जन्मे मयो स्वर्ग विषय पलाएँ, आखिर भई खाक त्यसै बिलाएँ। आखिर त म खरानी भएर बिलाएछु, तर म खरानी पनि रहेनछु भन्ने बोध अर्जुनलाई प्राप्त भयो। हेर्नुहोस्, सद्गुरु आउनुको फाइदा यही हो। जीवनमा सद्गुरु आउनुको फाइदा आफ्नो अन्तर्तम, आफ्नो गहिराईको बोध हुन्छ। जुन दिन म डराएँ त्यसै दिन खुसी भए हुन्छ, किनभने त्यति धेरै डर मभित्र बोकेको रहेछु भन्ने मलाई थाहा भयो। त्योभन्दा पहिले त थाहा थिएन। अलिकति धन, अलिकति सम्पत्ति, अलिकति यौवन, त्यसको भरमा म डरलाई त लुकाएर बसिरहेको छु नि। म भित्रको डर कहाँ देखिएको छ र? बत्तीले लुकाएको छ, घरले लुकाएको छ मेरो डर, लुगाले लुकाएको छ मेरो डर। कहाँ यसले के गर्छ र? म लुगा लगाएकै छु। साथीभाइले लुकाएको छ डर, आफ्नो पेसाले, आफ्नो कर्मले डर लुकाएको छ। मैले मेरो डरको आँखामा आँखा लगाएर हेर्ने कहिले फुर्सद पाएकै थिइनँ, अवकाश पाएकै थिइनँ। सद्गुरु आएपछि अवकाश आयो जीवन। बल्ल आफ्नो डरसँग सामना गर्ने सुअवसर प्राप्त भयो। यो डर हामी प्रत्येकको जीवनमा देखिनेछ। अर्जुनको यो हाल थियो भने हाम्रो के हाल होला? हामी कहाँ होला? जन्म जन्मको डरभित्र लुकेको छ। त्यसकारणले हामी ध्यान गर्दै गरेका मान्छेहरूलाई सोधौँ, तपाईँको सबभन्दा ठुलो समस्या के छ भन्दा ध्यानमा डर लाग्छ। कतिलाई त आँखा चिम्लिने डर लाग्छ, आँखा चिम्लेपछि के हो के हो भन्ने हुन्छ। कति आँखा चिम्लेर ध्यानमा जान थाल्यो अनि नयाँ प्रकारको डर सुरु भयो। त्यो डर के हो? जन्म जन्मको डर देखिन थाल्यो अब। अनि धेरै मित्रहरू भन्दै आउनुहुन्छ कि गुरु अरू बेला मलाई डर लाग्दैन थियो, ध्यानमा चाहिँ किन डर लाग्छ? स्वाभाविक हो त। म भन्छु अरू डराउनुहोस्, जे जे छ आफ्नो समस्या त्यसलाई पुरै हेर्नुहोस्, देख्नुहोस्, अनि बल्ल शल्यक्रिया प्रारम्भ गर्न ठिक हुन्छ। रोग कति गहिरो छ, कहाँ कहाँ फैलिएको छ, नहेरिकन शल्यक्रिया गर्नु उपयुक्त हुँदैन। कति डराउन सक्छु म त्यसलाई हेर्नुपर्छ, कति दुखी हुन सक्छु म त्यसलाई हेर्नुपर्छ। अब अर्जुनले के के गरे, बडो दुईटा मिठा मिठा शब्दहरू यहाँ सञ्जय प्रयोग गर्दैछ। के भन्छन्? नमस्कृत्वा भूय एवाह कृष्णम, फेरि पनि नमस्कार गरे रे, तर त्यतिले पुगेन रे। सगद गदम भीत भीतः प्रणम्य, अब गदगद पनि भयो डराएर। किन गदगद भए? साधारण संसारी मन खुसी भएको थियो, तर आध्यात्मिक मन डरायो। अब ल हेर्नुहोस् है, अब गदगद पनि छन्।
एकैचोटि र डर पनि छ, त्यस्तो दुईटा मनस्थिति एकैचोटि बन्यो। बिलकबन्दमा परे, पुरानो मन कामै नलाग्ने भयो। अब यो मन त मर्नु नै छ, यो पुरानो मन त जल्नु नै छ, ध्वस्त हुनु नै छ। यही मन नै समस्या हो। यो पुरानो मन आजसम्म मैले जसरी बनाएको छु, बडो सुसभ्य सुसंस्कारित मेरो मन भन्ठानेको छु, हो यही मन बाधा हो। र त्यो डर पनि यही मनभित्र लुकेको छ र सारा पुराना समस्या पनि यही मनभित्र लुकेका छन्। यो मनलाई त जल्न दिनु नै पर्छ। यो मनलाई जल्न दिनु नै आफ्नो परिचय जल्न दिनु हो। आफ्नो अस्तित्व नमेटाइकन ईश्वरको अस्तित्व कहिल्यै पनि चिनिँदैन। किनभने मलाई मेरै अस्तित्व भारी भएको छ त त्यो जगन्नाथको अस्तित्व कसरी भेट्ने? मेरो आफ्नो अस्तित्वबाट त म बाहिर निस्किनु पर्यो, जल्न दिनु पर्यो मैले आफूलाई भित्रबाट, पग्लिनु पर्यो म मैनबत्ती पग्लिए चाहिँ, म बल्नु पर्यो दियोमा बाती र तेल बले चाहिँ। यो बल्दाखेरि दुईटा शब्द बडो मिठा शब्दहरू, एउटा भन्छन् कि नमस्कार गरे, अर्जुनले नमस्कार गरिरहेका छन् बार बार यसरी, र अर्को के गरे भने प्रणाम गरे। सुन्दा त एउटै लाग्छ तर अलि फरक छ अर्थ। नमस्कार शब्दको अर्थ हुन्छ म तपाईभित्रको ईश्वरलाई नमन गर्दछु। नमस्कार सिधा पनि गर्न सकिन्छ, तर प्रणाम के हो? प्रणाम अझ गहिरो छ। प्रणाम के हो? प्र भनेको अगाडि, नम भनेको नमन गर्नु। अब झुकेरै गरे, अब यो चित्त बुझेन। ठाडो ठाडो गरेको नमस्कार जहाँ चित्त बुझेन। प्रणाममा म मेरो सर्वस्व चढाउँछु, प्रणम्य गरेँ मैले। अर्जुनलाई देखे सञ्जयले कि हात त जोडेका छन् तर हात जोडेर पुगेन, पुरै प्राणै तोम शरणम भएको छ भगवान श्रीकृष्णको चरणमा। बाहिर बाहिर मात्रै होइन, भित्रबाट। साधारणतया के हुन्छ, हामी कसैलाई नमस्कार गऱ्यौँ भने पनि भित्र चाहिँ गरे मात्रै हो, थाहा छ नि मलाई त को होस् भन्ने हाम्रो भित्र भाव भइहाल्छ। वास्तवमा भित्र केही पनि झुक्दैन। नमस्कार त हामी औपचारिकतावश शिष्टतावश गर्छौँ, गर्नु ठिक पनि छ। मनुष्यको जीवनमा यही दुई चारवटा औपचारिकता बचिया छ, त्यसैको भरमा मनुष्यले खाइरहेछ। अलि जिउ हजुर गर्छौँ, अलि नमस्कार गर्छौँ, यस्तै दुई चारवटा कुराभन्दा बाहेक हामीसँग अब सामाजिक रूपमा धेरै कुरा छैन। तर जब हामी यो गर्छौँ, भित्र केही हुन्छ कि हुँदैन? भित्र हुन अत्यन्तै जरुरी छ, किनभने असली नमस्कार जब प्रणाम बन्दछ, म भित्रको सबै कुरा त्यता समर्पित हुन्छ। किनभने ऊभित्र मैले जसलाई नमस्कार गर्दैछु त्यो व्यक्तिभित्र साक्षात् सच्चिदानन्द छ। मैले आफूमा देख्न सकिनँ, अरूमा कमसेकम देख्न सक्छु कि, यसको प्रयास। अब अर्जुनले देखिरहेका छन्, हेर्नुहोस्, अर्जुनले नमस्कार पनि गरिरहेका छन्, प्रणाम पनि गरिरहेका छन्, डराइ पनि रहेका छन्, काँपी पनि रहेका छन्, सब कुरो भइरहेको छ अर्जुनको। र पनि गीता यहाँ समाप्त हुँदैन। यो पनि जीवनको अन्तिम अवस्था रह्यो होइन रहेछ साधनाको। भए त गीता यहाँ सकिन्थ्यो, अब इति श्री आइहाल्थ्यो, कृष्णार्जुन संवादे भनेर महर्षि व्यासले गीतालाई बन्द गरिदिनुहुन्थ्यो, सकियो। अब डरायो आत्तियो अर्जुन, अब योभन्दा बढी के भन्नु र, बिचरामाथि दया गर भनेर महर्षि व्यासले बन्द गरिदिनुहुन्थ्यो होला गीतालाई। तर यहाँ सकिन्न, वास्तवमा साधना यहाँबाट सुरु हुन्छ। अब देख्दैछ शिष्यले कि ऊभित्र रोगहरू कस्ता कस्ता छन्। सद्गुरु या ईश्वर अनेक अनेक रूपमा आउँछ जीवनमा। प्रारम्भमा बाहिर साथीको रूपमा आयो अर्जुनको, त्यसपछि बिस्तारै बिस्तारै सखा वा साथीबाट गुरुमा परिणत भयो। सद्गुरु अझै भइसकेका छैन। बिस्तारै अब बाहिर मात्रै नभएर बाहिर परामर्श दिने, युद्धमा सारथी बनिदिने, यसरी गर उसरी गर भनेर सिकाउने मात्रै नभएर भित्रको मन पनि चलाउन थाल्यो यो गुरुले। अब बाहिरको सारथीले के गर्छ जिन्दगीमा? जे गर्ने हो भित्र मन चलाउन सक्ने सारथीको काम हो। बिग्रिएको छ मन, बाहिर समारेर के पो हुन्छ र? के पनि हुँदैन। अब यहाँनिर अलिक गहिरो चलाइदिनु भयो भगवान कृष्णले अर्जुनको मनलाई, अत्यन्तै गहिरो चलाइदिनु भयो। थरथर काँप्न थाले। यो रूप हो। अब योभन्दा अगाडिको रूप हामी बुझ्न सक्छौँ कि म ईश्वरसँग प्रेम नगरिकन, ईश्वरसँग भक्ति नगरिकन जति पनि साधना गर्छु त्यो मेरो डर केन्द्रित साधना मात्रै हुनेछ। त्यसकारणले हरेक श्लोकले सङ्केत गर्छ, यदि भगवद्गीता योभन्दा अगाडि नलेखेको भए पनि प्रज्ञावान व्यक्तिले बुझ्छ कि अगाडिको योग चाहिँ भक्ति योगै हुनुपर्छ, अब अरू कुनै उपाय नै छैन। मान्नुहोस् कि यहाँभन्दा अगाडिको गीता च्यातियो अरे, हरायो अरे। गीताको पुस्तक चाहिँ अध्याय 11 को श्लोक 35 मा गएर समाप्त भयो, त्यहाँभन्दा अगाडिको भेटिँदै भेटिएन, पानाहरू कुनै कारणले हरायो। तर पनि अन्तर्चक्षु जसको खुलेको छ उसले यहाँभन्दा अगाडि के के हुन्छ सब भनिदिन्छ। गीता पढ्नु आवश्यकै छैन, सब कथा आइसक्यो यहाँ, पुरै मनोविज्ञान देखिसक्यो कि अर्जुनले अब गहिराई छुन थाले। बल्ल अर्जुनलाई इलाज चाहिने भयो, बल्ल अर्जुनले औषधि खोजे, कृष्णौषधि खोज्दैछन् अर्जुनले। खोजेका थिए, अध्याय 1 मा पनि खोजेका थिए, तर अत्यन्तै बाहिरी थियो त्यो औषधि। गुरुले त औषधि निरन्तर गरेको गरे गरेको गरे, जहाँ अहङ्कारको अन्तिम बिन्दु पुग्छ त्यहाँसम्म गुरुले औषधि गर्छ। तर औषधि गर्नुभन्दा पहिले गुरुले देखाइदिन्छ। होइन भने त रोगी छु भन्ने थाहा नपाए किन चिकित्सक कहाँ जाउँ म? थाहा त पाउनु पर्यो नि मैले। गुरुले हस्तक्षेप गर्दैन। गुरु परम स्वतन्त्रता हो। शिष्यलाई स्वतन्त्रता दिएको छ कि तिमी आफ्नो समस्या पत्ता लगाऊ, हेर, अनि तिमीले मलाई पुकार, अनि बल्ल म आउँछु, बल्ल म चिकित्सा गर्छु। त्यही पुकार नै शुल्क हो। यही पुकार भित्रबाट आएको आर्तनाद नै शुल्क हो। यो गहिरो आर्तनाद जन्मिनुपर्छ। जीवनमा दुःख छ, त्यसलाई बाटो बनाइहालौँ, त्यो दुःख काम लागिहाल्यो। अब दुःखको गहिराईलाई खोजौँ, खोतलौँ। आज मैले जति दुःख अनुभव गरिरहेको छु त्यति मात्रै मभित्र दुःख छैन, मभित्र त अनन्त अनन्तदेखिको दुःख छ। कति जन्म म कसरी मरेँ, अकालले मरेँ, कालले मरेँ, के गतिले मरेँ, त्यो जम्मै दुःख मभित्र सञ्चित छन्। मेरो चित्तमा ती जम्मैको छाया उपलब्ध छ। ती दुःखबाट मुक्त हुने कहिले? बोकेरै हिँड्ने त्यो दुःखलाई। आज म मर्नबाट किन डराइरहेको छु? किनभने बार बार मरिसकेको थिएँ म, मर्नुको अनुभव छ मलाई, त्यसकारणले मेरो अन्तरात्मा मर्नबाट डराउँछ। होइन भने मर्नबाट त कोही पनि नडराउनु पर्ने हो, किनभने मृत्यु त देखेकै छैन। अब नदेखेको कुरासँग के को डर? किन डराइरहेको छ हरेक व्यक्ति मृत्युसँग? किनभने उसको पुरानो संस्कारले भनिरहेको छ कि त्यो खतरनाक चिज हुन्छ है, विचार गर भनेर भनिरहेको छ। त्यो जन्म जन्मको मृत्युको संस्कार नमरिकन त म फेरि जन्मिनँ। 84 लाख योनिमा म आएँ, कतिपटक मरेँ होला, 84 लाख पटक त म मरेँ। त्यो जम्मैको छायाभित्र उपलब्ध छ, त्यो जम्मैको संचिति बोकेर यहाँ आएको छु। त्यसकारणले त मान्छे हरेक व्यक्ति अद्वितीय छ, आफ्नो दुःखको कहानी छ, आफ्नो सुखको कहानी छ। हरेक व्यक्ति आफैमा एउटा अलग जीवन कथा हो, आफैमा एउटा संसार हो हरेक व्यक्ति। अर्जुनले बल्ल आफ्नो संसार देख्न थाले। बाहिरको संसार के संसार हो र भित्रको संसार कस्तो विराट छ। भित्रको संसारमा त जन्म जन्मको कहानी लेखेको छ, बाहिरको संसार त राम छाया एकछिन देखिन्छ एकछिनमा गइहाल्छ। भित्रको संसार त जन्म जन्म बोकेर हिँडिरहेको छु मैले, र त्यो मभित्रै छ। त्यसैले मलाई पछ्याएको पछ्याइ छ, त्यसैले मलाई दुःख दिएको दिएै छ। त्यो पुरै नदेखिकन मेरो जीवनमा मुक्ति सम्भव छैन। आफ्नो गहिराई भेट्नु ईश्वरको गहिराई भेट्नु हो, आफ्नो गहिराई छुनु सद्गुरुको गहिराई छुनु हो। त्यो दुईटा एउटै कुरा हुन्। वास्तवमा सद्गुरु त्यहाँ बस्छ जहाँ मेरो अन्तिम गहिराई छ।
त्यसभन्दा अगाडि त ईश्वरको गहिराई प्रारम्भ हुन्छ। त्यहाँ अन्तमा बसेर उसले ल जानुस् भनेर छोडिदिन्छ, त्यो अर्को बाटो पठाइदिन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।